गुड मर्निङ, नमस्ते, सेवा रे सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै छु। अनि आज बिहान बिहानै भ्लग सुरु गरिरहेको छु। अनि हिजो चाहिँ एकदमै असिना पानी हावा हुन्डरी आयो होइन। तपाईँहरूकोतिर आयो कि आएन? हाम्रोतिर चाहिँ एकदमै ठुलो आयो। अनि यहाँनिर कति 6-7 घरलाई पनि क्षति पुगेको छ होइन। टिनहरू सबै धुलो पारिदिएर होइन, त्यस्तै त्यस्तै भइरहेछ। अनि पानी आएको त पानी त एकदमै चाहि पनि रहेको थियो होइन। पानी आएको एकदमै राम्रो भयो, तर एकदमै असिना आएको कारणले चाहिँ टिनहरू सबै धुलो पारेर बिजोग भइरहेछ होइन। अनि त्यसपछि अब मकैहरू पनि सबै छेन्द्रै छेन्द्रा पारिरहेको होला, मकै खेतीतिर त गइएको छैन होइन। अनि यहाँनिर नि यो पिँडालुहरू सबै दुलै दुलो पारेको छ। अनि बिहानभरि यो घरहरू सरसफाइ गर्दा गर्दा सबै पत्ताहरू झारेर है, अनि सबै क्या पत्ताहरू पनि झारिरहेको थियो। अनि बिहानभरि बढाल्दा बढाल्दा भइरहेछ। अनि घर त अझै सफा गरेको छुइनँ, घरभित्र पनि सबै पानी छिरेर त्यो छड्के पानी आएर क्या हावा त्यो असिनाहरू सबै भित्र छिर्यो होइन। अनि तिनीहरू पनि सबै साफ गर्नुपर्ने छ होइन। अनि यहाँनिर म अहिले यो हल्का पत्ताहरू पनि देखाउने छु, कति झारो भन्ने कुरा तपाईँहरूलाई त्यहाँबाट पनि थाहा हुन्छ होइन। यस्तो बिजोग पाऱ्यो नि हिजो त, अब्बुई सबै छेन्द्रै छेन्द्रा पारिरहेछ। यहाँनिर अलिकति हाम्रो पिँडालु छ नि त, त्यो पिँडालु चाहिँ छेन्द्रै छेन्द्रा पारिरहेछ। म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त। ए हिजोको असिनाले यस्तो छेन्द्रा पारिरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन। यत्रो यत्रो ए असिना पनि अनि कत्रो कत्रो आएको त हौ। मैले योभन्दा अगाडिको भिडियोमा हालिसकेको छु हाल्न त होइन, तपाईँहरूले असिना हेर्नुभयो होला। ए सबै हिजोको असिनाले छेन्द्रै छेन्द्रा पारेको देख्न सक्नुहुन्छ। मकै चुटेर त्यस्तै भइरह होला होइन। तल त अब गइएको छैन खेत त, ए सबै छेन्द्रा पारिरहेछ। अनि तपाईँहरूकोतिर चाहिँ क्षति गर्यो कि गरेन होइन? हाम्रोतिर चाहिँ निकै ठुल्ठुलो नै असिना आयो, यत्रो यत्रो त असिना आएको थियो होइन। अनि क्षति पनि गर्यो, टिनहरू दुलै दुलो बनायो। अनि मकैहरू अब बालीनाली, हाम्रो बालीनाली चाहिँ अब हाम्रो बालीनाली हुने ठाउँ चाहिँ तल छ होइन। तल चाहिँ मकैहरू थियो हाम्रो, मकैबारीलाई पनि मकैहरूलाई पनि पुरा उयो भयो होला, क्षति नै गर्यो होला। अनि अब खोलाको बगरमा चाहिँ खरबुजा पनि रोपेका छन्, खरबुजालाई पनि एकदम असर पर्यो होला होइन।
त्यहाँ उयो हेर्नु नि मानेको पत्ता फुटेर।
मैले अघि देखाएको। अनि त्यसपछि हाम्रो चिया बगानलाई चाहिँ राम्रो भयो क्या, किनभने पानी चाहिरहेको थियो, चियापत्तीलाई चाहिँ एकदमै राम्रो भयो। अरूलाई चाहिँ सबै अब असरै गर्यो भनौँ न। मकै भयो, खरबुजा भयो होइन। खरबुजा त हुन त हाम्रो छैन र पनि अब एउटै हो नि त होइन। अब बिचरा कति दुःखले रोपेका हुन्छन्, गरेका हुन्छन् होइन। अनि मेरो छोरा चाहिँ यहाँनिर होमवर्क गर्दैछ। मेरो छोरोको राइटिङ चाहिँ यत्रो यत्रो थियो हिजो अस्तिसम्म, अहिले अलिकति ठुलो लेख्न थालेछ। अलिक ठुलो लेख भन्दा भन्दा नि समीप अलिकति ठुलो लेख्न थाल्यो मेरो छोराले है समीप। या
गुड मर्निङ।
अनि म चाहिँ भान्साघरभित्र छिरिसकेको छु होइन। भान्साघरभित्र चाहिँ यहाँनिर मैले खाना बसालिरहेको छु, उम्लिँदैछ खाना चाहिँ होइन। अनि यहाँनिर चुलो चाहिँ एकदमै कालो भइरहेछ, किनभने हिजो मात्रै लिपेको चुलो, अनि हिजो बेलुका पकाउँदा के गर्दा कालो त भइहाल्छ नै। अनि यहाँनिर हाम्रो सब्जीको लागि चाहिँ बोडी र आलु उसिनिरहेको छौँ। अब यसलाई मसिनो पारेर दाल बनाउने। घर फोहोर भइरहेछ होइन, सबै क्या सबै सबै बिजोकै पारिरहेछ हौ। हिजोको उयो असिना पानीले त सबै घर पनि फोहोर गर्यो। हुन चाहिँ पानी पनि चाहिरहेको थियो क्या एकदमै। चियापत्तीलाई चाहिँ राम्रो गर्यो हाम्रो चियापत्तीलाई चाहिँ। हो त्यहाँ पन्जा लगाएर ड्याम कि ड्याम खाँदा। हिजो ल्याएको चारो चाहिँ अब हामी चाहिँ खाँदैछौँ होइन। अब चाहिँ पकाउनु पर्यो। हुन चाहिँ मैले यो भिडियो लाउँदा चाहिँ यो 4-5 दिन भइरहेको हुन्छ, 4-5 दिन होइन 3 दिन। हिजो आज भोलिसम्मको भिडियो छ, 4 दिन भइरहेको हुन्छ। अनि यहाँ चाहिँ हिजो पानीले गर्दा पुरा चिसो भइरहेछ, अब आगो बाल्नै गाह्रो हुन्छ क्या यहाँ चाहिँ, हेर्नुहोस् न। अब चाहिँ हामी पकाउँछौँ चारो। अनि मेरो डगी, डगी मेरो छोरी यता आऊ न, मेरो छोरी त भागी पो त, हेर्नुहोस् न फेरि। मेरो छोरी यता आऊ। ल साथीहरू, हाम्रो चाहिँ तरकारीमा चाहिँ निगुरे पाक्दैछ है, निगुरे। हिजोको पानी असिनाले चाहिँ चियापत्तीलाई चाहिँ यस्तो दामी पानी हालिदियो होइन, गर्यो चियापत्तीलाई चाहिँ यस्तो खतरा दामी भयो। अनि आज चाहिँ हामी यो चियापत्तीको यो झुल्टाले काट्छौँ। अनि यो पातहरू, यो भित्रको उयोहरू पनि निकाल्छौँ क्या।
खै कहाँ हिजो कुदेको होइन?
यहाँभित्रको झारहरू पनि निकाल्छौँ आज हामी। यहाँनिर यो पत्तीको गोडमेलतिर चाहिँ हामी लाग्यौँ होइन। यसको झुल डाली काट्नुपर्छ, अनि त्यसपछि यसको झारहरू निकाल्नुपर्ने छ। अनि हामी चाहिँ अब लाग्यौँ। किसला चाहिँ उहाँ छ होइन, अनि म चाहिँ यहाँसम्म काटेर यहाँ पुगिसकेँ। हेर्नु न साथीहरू, मेरो बुढा आएर यहाँनिर बुढा आउनुभएको थियो। आउनुभएको बेला चाहिँ यो पुरा बारेर जानुभएको थियो होइन। अनि यहाँनिर सबै लड्यो, यो चाहिँ लडिरहेछ। एक वर्ष भयो
खै हौ, कता कता अरे?
बुढा आएर बारेर जानुभएको पनि यहाँ यस्तो भइरहेछ। के गर्नु साथीहरू, अब यस्तै छ जिन्दगीमा।
खै कहाँ गर्नुभयो? कुन ठाउँमा?
माटो कहाँ कहाँबाट ल्याएर यसरी बारेको थियौँ, यस्तो छ।
कुन ठाउँमा गर्नु
हो त्यही ठाउँमा हो।
यहाँ के गर्नु अरे? कस्तो यस्तो निकाल्नु?
अनि यहाँ देख्न सक्नुहुन्छ सबै लडेर खत्तम भयो। उहाँ चाहिँ बारेको त्यसै छ, यहाँ उहाँ जस्तै यहाँ पनि बारेको थियौँ, तर गएछ सबै माटो कहाँ कहाँबाट ल्यायौँ बुढाबुढीले है, भाटाहरू खिपेर मेरो बुढाले कति गर्नुभएको थियो, खत्तम भएछ नि हौ। यहाँ हेर्नु न, अब चाहिँ हाम्रो काम सुरु हुँदैछ है।
खै यस्तै निकाल्नु त होला नि।
हरियो मौसम, हिजो चाहिँ असिना पानी पर्यो, आज चाहिँ एकदमै मौसम चाहिँ साफ छ। यस यस हो त। तर मैले यो भिडियो लाउँदा चाहिँ 3-4 दिन भइसकेको हुन्छ है साथीहरू, किनभने आज चाहिँ ठक्क हिजो फागुनको हिजो चैतको 10 गते चाहिँ पुरा असिना पानी ठुलो पर्यो होइन। अनि आज चैतको 11 गते चाहिँ हामीले यो गरिरहेछौँ, तर यो चैतको 11 आजको छ, भोलिको पनि छ, पर्सि 11, आज कति 11 होइन, 11 12 13 गते मात्र यो भिडियो चाहिँ पोस्ट हुन्छ है।
यसो त काट्नु होला नि, कति काट्नु भन्नु नि।
हेर्नुहोस् न साथीहरू, हामी चाहिँ यसरी चोर जस्तो गोडमेल गर्दैछौँ। हामी चाहिँ यस्तोहरू क्या, यो पत्तीको यो मुनि मुनिको छाँसहरू छाँच्दैछौँ, अनि त्यसपछि झारहरू होइन, यो मुनि मुनिको झारहरू छ नि, यस्तोहरू उखाल्दैछौँ यसरी क्या। हामी चाहिँ पुरा चोर जस्तो यसरी यो फौजीमा मान्छेहरू हिँड्दा पनि यसरी हिँड्छ अरे नि त, त्यस्तै क्या, त्यस्तै भएर यहाँनिर हामी चाहिँ गोडमेल गर्दैछौँ। के गर्नु अब, गोडमेल त गर्नै पऱ्यो होइन। यो पत्तीको बिच बिचमा गोड्नुपर्छ क्या यसरी। त्यो झार चाहिँ खासै छैन, तर झोलडाली चाहिँ काटिरहेको छौँ हामी चाहिँ। हामीले चाहिँ हिजो असिना आउँदा त यस्तो शीतल भएको थियो, यस्तो दामी दिन भएको थियो होइन। अनि आज चाहिँ पुरा टलपुर घाम लागिरहेछ, यस्तो गर्मी भइरहेछ, तर हावा पनि हल्का चलिरहेछ, तर काम गर्दा चाहिँ एकदम गाह्रो हुने क्या। अहिले चाहिँ हामी एकदमै आराम गरेर बसिरहेछौँ किर्सला बेप्स यहाँ चाहिँ। साथीहरू बल्ल बल्ल गोड्दा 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 यहाँसम्म आधीसम्म आइपुग्यौँ जस्तो लाग्यो। अब यहाँदेखि उता डल्लै छ, आधी पुग्यो कि नपुग्यो केही थाहा छैन। टन्टलापुर टन्टलापुर घाम लागिरहेछ, अल्छी लागिरहेछ। अब चाहिँ हामी लगभग लगभग छेउछेउमा आइपुग्यौँ होइन, बल्ल साफ आयो। अहिले चाहिँ अलिकति घाम पनि उभ्यो नि त, अनि त्यही भएको कारणले चाहिँ हामी चाहिँ एकदम धमाधम गर्दैछौँ। अब चाहिँ यहाँ थोरै छ, यति देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ एकदमै फाँड्दैछौँ। यसरी हो क्या फाँड्ने तरिका पनि, यहाँ यसरी यसरी फाँड्नु पर्ने। यो मुनि लच्केकोहरूले कि पछि टिप्दा असर गर्छ अरे नि त, त्यही भएर क्या असर गर्छ होइन, घोच्छ नि त। अनि बगान पनि कस्तो फोहोर देख्छ, त्यही भएर यति फाँड्यो भने यस्तो सफा देख्छ नि त। त्यही भएर हामी चाहिँ एकदमै फाँडिरहेको छौँ। आज यो यसलाई झुल डाली भन्छ क्या, आज चाहिँ झुल डाली मात्र काट्न सक्यौँ। अब भोलि चाहिँ झार उखालिदिने क्या, झार बिचबिचमा फेरि कति छ। अघि सुरुमा त उता झार पनि उखाल्दै थियौँ, अनि फेरि झुल डाली र झार पालै पालो गर्दा पो छिटो हुन्छ होला भनेर क्या फेरि, अनि त्यही भएर आज चाहिँ झुल डाली मात्र काटेँ। अनि यहाँ चाहिँ तपाईँहरूलाई यो थाहा छ कि छैन यो फलको, यो फल होइन, यो फलको नाम चाहिँ चिकु भन्दो रहेछ। अनि मजाले फलिरहेछ हाम्रोमा चाहिँ होइन, ठुल्ठुलो फल्छ हौ प्रायः है, प्रायः यो बाह्रैकाल फल्छ, यो बोटै बोट छ जताततै। यो हेर्दा चाहिँ सिन्कौलीको बोट जस्तो देखिन्छ होइन, तर फल्छ यसरी चिकु। बल्ल बल्ल 6 बजी चाहिँ हामीले सक्यौँ है, यहाँसम्म झुलटाली काटेर सक्यौँ। अब भोलि चाहिँ फेरि झार उखाल्ने पालो छ। हामीले उताबाट लिएर आएको, काट्दै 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 यहाँसम्म पुग्यौँ होइन। अब भोलि चाहिँ झार काट्ने पालो छ। र आन्टी चाहिँ आइपुग्नु पाउनु भएको थिएन, यो अघि सब्जी काटेर रेडी गर्नुभएछ है आन्टी। यहाँ हेर्नु त आन्टी, हाम्रो आन्टीहरू चाहिँ उता कलकत्ताबाट आउनुभएको। आमा सेलरोटी कसैले ल्याउनु भएको आन्टी? कसै ल हो, अनि सेलरोटी कसैले लिएर आउनुभएको आन्टी?
मुनि पुरी छ, मुनि पुरी छ, मुनि पुरी छ, मुनि पुरी छ, पुरी चाहिँ बाँड्नु, पुरी चाहिँ बाँड्नु बिग्रिहाल्छ।
ल हाम्रो आन्टी कलकत्ताबाट आउनुभएको, तर उता सगरमाथा हो नि त घर चाहिँ।
तपाईँको हातले बाँड्नु है, बुनिया छैन तपाईँको।
अनि यो किसालाई खोला न हेर्नु, यहाँ कोसेली देखाऊ।
ए सारा यो गरेर तरिका लाजु
ल यहाँ हाम्रो आन्टीले फेरि कोसेली टन्नै बोकेर आउनु भएछ हौ।
लाजु हुन्थ्यो। अब अहिले छैन, मैले नल्याउनु नदिनु त मलाई सरम लाग्यो क्या।
यहाँ ल बुनिया पनि ल्याउनु भएछ हाम्रो आन्टीले होइन।
अनि
अब बुनिया चाहिँ खाइहालौँ न त सुरुमै होइन त, खान मन लागिरहेछ आन्टी।
के छ यो बुनिया चाहिँ यहाँ कालीगढीलाई बनाउनु दिएको अरे।
अनि ए हो र आन्टी, के हो आन्टी, बोल्दै हुन्न त, बोल्नुहोस् न आन्टी।
ल म चाहिँ अब कोसेली पनि खानु लागिरहेको छु है, आन्टीले ल्याउनु भएको साथीहरू।
यहाँ खान हौ यो पस्छ सर्वदाले एक सरिताले ल्याइदियो होला।
अनि अङ्कल र आन्टीको लागि चाहिँ माछा तारिँदैछ होइन, अङ्कल आन्टीलाई मात्र नभएर अब आफूलाई पनि हुने। अनि यहाँ चाहिँ माछा यसरी तार्दैछु म चाहिँ। अनि यहाँ टमाटरहरू काटिएको छ, अनि यहाँ खाना पाक्दैछ है।
एउटा गिलास ल्याइदिनु ल।
अनि यहाँ दाल रेडी भइसकेको छ है। अब कोसेली पात पनि खाइयो,
के धुन्छ के पखाल्छ र यो?
कोसेली पातहरू खाइसकियो। अनि अब पकाउनतिर लागेको क्या म चाहिँ। अनि यहाँ चाहिँ दाल, हाम्रो रातो दाल पाकिसकेको छ, रातो दाल। खानामा पनि सिटी लागिसक्यो होइन, अब निभाउँछु। अब चाहिँ यो माछा निकाल्ने बेला भइसक्यो, म निकाल्छु है। मजाले खरेको छ माछा चाहिँ, मजाले मजाले खरिएको छ, रातो भएको छ, तर भिडियोमा खासै रातो देखिएको छैन है। यहाँनिर ल फाइनली साथीहरू मैले चाहिँ माछा तारिसकेँ होइन, तर यो मैले रातो नै बनाएको छु, तर यो भिडियोमा चाहिँ हल्का सेतो सेतो देखिरहेको छ होइन। अब चाहिँ यसलाई हल्का दबदबे बनाइदिन्छु क्या म। अनि मैले चाहिँ माछा तारेकै तेलमा चाहिँ होइन यो प्याज अनि त्यसपछि पड्काउने मसलाहरू पड्काइसकेँ होइन। अनि अब यहीँ फेरि हल्का ग्रेभी दबदबे बनाइदिने हो क्या। मैले प्याज चाहिँ पड्काइसकेको छु साथीहरू। अब चाहिँ यो प्याज टमाटरहरू सबै हालिसकेँ मैले होइन मसलाहरू। अब यो चाहिँ पाक्छ, अनि चाहिँ माछा माथिबाट लगाइदिन्छु म चाहिँ।
चलाउने स्किल मात्रै छ मसँग जहिले।
हो त्यसो गर। ल साथीहरू हाम्रो चाहिँ टक्कसँग होइन माछुली पनि यस्तो पाक्यो होइन। मैले चाहिँ हल्का यो के भन्छ झोल लगाएको क्या रस। अनि अब चाहिँ हाम्रो फाइनली सबै खानेकुराहरू चाहिँ पाकिसक्यो है त। ल अब यो हल्का उम्लिँदैछ, अब उम्लेपछि खाने है कृषि।
हो त। यस।
हेर्नु त हाम्रो आन्टी चाहिँ के पाहुनाहरू अरे सादा खाना खानुहुन्छ है, सादा केही छैन, कोपी र दाल मात्र हाम्रो आन्टी चाहिँ हेर्नु त।
बाबा मान्छेले घिया वाक्कै हुन्छ। लु तिम्रो भिडियो नगरको क्या बेजतको भारी।
अनि यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ है।
तिम्रो टिम उहाँ
अब चाहिँ म पनि भात खान लागिरहेको छु होइन, मेरो भात चाहिँ यहाँ रेडी मुसिरहेको छु। अनि यता पनि खाँदै हुनुहुन्छ हाम्रो मामा किर्सला बेब्स, यता चाहिँ मामी। वाउ लो समीपलाई लुगा चाहिँ बोजूहरूले
यो कति साइज
यो ठुलो छ,
ल्याइदिनु भएको लुगा। यो यस्तो गर सानो, ठुलो बनाऊ ठुलो बनाऊ।
भेनालाई ठुलो दिने
यो एक्सेल हो।
अनि यता हाम्रो अङ्कल आन्टीले ल्याउनु भएको क्या लुगा चाहिँ।
राम्रो चाहिँ कलर कुन चाहिँ छ?
अरे कलर मात्रै भने हुँदैन नि त, साइज पनि हेर्नु पऱ्यो नि त। एक्सेल ठुलो हो,
भेनालाई कुन चाहिँ ठिक हुन्छ?
साइज पनि हेर्नु पर्छ नि, कलर नहेर्नु न। एक्सेल
पहेँलो कि सुरल
वा यहाँनिर हाम्रो आन्टीको चाहिँ पुरा यहाँनिर दिँदै हुनुहुन्छ बिस्कुटहरू।
यो बिस्कुट है, बिस्कुट यिनीहरूलाई दिनु।
यो कसको? यो मेरो
ए निनीलाई त
लुगा लगा।
यो बिस्कुट छ,
ठुलो
बङ्गालीको त
बिस्कुट।
ठुलो होइन,
ओइ बिस्कुट किर्सला।
बिस्कुट भरेर बाँड्नु तिमीहरू केटाकेटी सानो
ठुलो त बनाउँदा हुन्छ नि त, सानो पो हुँदैन त।
कस्तो राम्रो छ त यो
ठुलो
सुन,
कुर्ता। हजुर
ठुलो होस् भनेको क्या मैले,
बाँडे जस्तो अलिकति दिइहाल्नु सक्यो। यो बिस्कुट चाहिँ
ल
किनभने अब
तिमीहरू खाने केटाकेटीहरू चिया खानु
ल ल
ठुलो सानो हो भने कता बनाउनु
ठुलोले पनि दिइहाल्नु।
ल हाम्रो आमालाई कुर्ता, यो मलाई खोला किर्सला, यो मेरो।
हुँदैन त। कुर्ता हुन्छ यो कुर्ता
हुन्छ।
उसको त अनि सानो जिउ छ नि त अनि।
अँ यो मेरो।
ए
ल मेरो पहेँलो, आमाको हरियो।
भाउजू साधु हुने
खोल्नु खोलेर हेर्नु नि एउटा।
खोइ यहाँ चाहिँ
यो कट्टुको साइज खोइ, यो कतिको साइज हो यो कट्टुहरू हेर्नु त।
आम्मामा पेन्टी मात्र कति धेरै त, कस्तो यो पेन्टी यति धेरै?
भाइ लगा त एउटा पेन्टी
होइन नि, एकछिन एकछिन।
बच्चालाई होइन हौ, ठुलोलाई हो यो।
ल बाजेले हेर्छ, बाजेले
म साइज हेर्छु, साइज 73। यो उसको के,
एउटाले फेरि
कुशललाई
यो कुशलको पर्छ त।
आमाले लगा त अरे फेरि।
लैजा तेरो
कुशल राख, कुशल।
ओ कुशललाई फेरि, कुशलको लुगा आएको छैन त
त्यहाँ पनि होला अझै।
यो कुशलको,
निनी। ए आन्टी
लगा।
यो अब नातिको
ल कति धेरै हो
यो मन पर्दैन नि।
हो त छ नि तेरो, लगा त यो
न, कटु हो, कटु हो। यो कुशलको,
लगाइदिए त लाउँदै त हुन्छ हुन्छ त्यही लाएर सुत हुन्छ।
यो कुशलको छ कुशल ल।
लगा साला म यसले त भित्र कट्टु
यो अब
यो कुशललाई
यो चाहिँ के हो आन्टी? यो के हो?
नसोच न।
ले, ए यसको गुड हो।
ए यो चाहिँ गुड।
ए गुड।
गुड दिने अलिकति।
आम्मामा
खै खै स्याम्पू खोइ।
ल ल
मलाई पनि
यता ल्याउन म दिन्छु।
गुड फेरि।
कोही बाटो न सबै।
यो चाहिँ मिमीको लागि साडी, मिमीको लागि साडी यो चाहिँ।
यो नाति नाति हो। ल।
ल भाइलाई तिनवटा भइसक्यो र पेन्टी खोइ यसको।
स्याम्पूहरू राख न अन्त।
मलाई चाहिँदैन।
कस्तो राम्री केटी साडी खै सब। वाउ, लु मेरो छोराले नयाँ नयाँ सेन्डु भेस्ट सर्ट, कस्तो राम्रो देख्यो मेरो समीप छोरालाई। कुशलको त कस्तो राम्रो यार, डट पेनहरू, ओइ डट पेनहरू देखाउ न,
ओइ कुशल,
नौलाई पनि भेनाउलाई पनि छ यसमा।
राम्रो राम्रो रहेछ त।
मेरो पनि छ। रातो।
यो
खाइदिनु पर्छ।
सामान बाँडफाँड हुँदैछ यहाँ चाहिँ आफ्नो आफ्नो बाटो होइन।
यति म खाइदिनु चाहिँ नपर्ने।
भाइलाई हुन्छ।
के हो आमा त्यो?
अलिक रुक न।
उयो फ्रक।
छ्याट।
ल चुरोहरू पनि ल्याइदिनु भएको आन्टीले है, चुरा। ए हामीलाई त यहाँनिर ए काखभरि लुगाहरू छ, अनि यहाँनिर चाहिँ सबै मलाई ल्याइदिनु भएको अरे आन्टीले चुराहरू, चुरा झुम्काना,
यो एउटा टप चाहिँ राम्रो छैन, थिएन। यो के हो?
त्यो पनि टप्पै हो सबै।
टप
त्यहीँ सर्वदाकोमा उयो कुशलाकोमा छ टप, सर्वदाकोमा छैन।
खै चिम्टी सर्वदाको यहाँ राखेको चिम्टी आइकिन होस् न, यो हामीले लाने हो उता।
सबैजनालाई टप झुम्काना ल्याइदिनु भयो है आन्टीले चाहिँ हामीलाई चाहिँ। नङ पालिस पनि ल्याइदिनु भएको रहेछ मलाई होइन, लिपस्टिक।
के मेरो छ, मेरो सानो कपाल छ र किसलाको त यहाँ राखेको थिएँ मैले।
यो के ल्याइदिनु भएको? ए चिम्टी झुम्काना टपहरू त कति कति ल चुरा।